सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय पाउन सर।
म माधव पराजुली।
जुन सुनसरीमा 3-4 दिन अगाडि धर्मका नाममा एउटा विवाद उत्पन्न भएपछि चाहिँ त्यहाँनिर हात हालहालको अवस्था पनि भयो र ठुलो घटना पनि हामीले त्यहाँ देखे र यो घटनालाई चाहिँ हिजो अस्ति भर्खर हाम्रो गृहमन्त्री सुदन गुरुङ चाहिँ त्यहाँ जानुभएर त्यहाँ घाइते पीडितहरूलाई पनि भेटघाट गरिसकेपछि र त्यहाँ मृतकका आफन्तहरूलाई भेटेपछि अहिले त्यो चाहिँ त्यहाँको आन्दोलन अहिले सामान्य बन्दै गएको छ नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला त जो धर्मको नाममा विखण्डन गरेर राजनीतिमा राज गर्न खोज्नेहरूको सुदन गुरुङ आफै उपस्थिति भएर जो गृह प्रशासनको सक्रियताका साथ यो भूमिकालाई चाहिँ नि निरुत्साहित पार्दै भाइचारा सद्भाव र सम्बन्धलाई चाहिँ नि हिजोको जस्तो थियो आज त्यस्तै छ, भोलि यस्तै रहनुपर्छ, योभन्दा फरक ढङ्गले हामी अगाडि बढ्नुहुन्न भन्ने खालको उद्देश्यका साथ जुन कुरा चाहिँ गृहमन्त्री र चाहिँ नि सम्पूर्ण पार्टीका चाहिँ नि जिम्मेवार पक्षहरू त्यहाँ उपस्थिति भएका जिम्मेवार नेता कार्यकर्ताहरूको चाहिँ नि जुन सद्भाव र्यालीले अझ राम्रो र चाहिँ नि समधुर बन्ने अवस्था चाहिँ सिर्जना भएकोमा चाहिँ हृदयदेखि नै त्यहाँका नागरिक दुवै पक्ष, को मुस्लिम को हिन्दू को यो धर्म को ऊ धर्म होइन कि सबै हामी नागरिकको, नेपाली नागरिकको मानव धर्म भन्ने उद्देश्यका साथ एक ढिक्का भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। उता गृहमन्त्रीले चाहिँ त्यो पीडितहरूलाई चाहिँ एउटा भनौँ न शान्ति व्यवस्था कायम गर्नुपर्छ, अब जातिमा भेदभाव गर्नु हुँदैन भनेर चाहिँ त्यहाँ वार्ता गर्ने क्रममा चाहिँ यतातिर चाहिँ रवि लामिछानेज्यूले पनि मुस्लिमका केही वरिष्ठ व्यक्तिहरू र हिन्दूवादीका त्यस्ता वरिष्ठ व्यक्तिहरूलाई चाहिँ एक आपसमा चाहिँ मेलमिलाप गरेर चाहिँ जुन रवि लामिछानेले एउटा कार्यक्रम गर्नुभयो नि, यसले के सन्देश दिन्छ तपाईँको विचारमा?
सबैभन्दा हिजो हामी सदियौँदेखि जुन आफआफ्नो धर्म संस्कार संस्कृति र चाहिँ जुन भाइचारा सम्बन्धमा रमाएर बाँचेका छौँ नि, यसलाई चाहिँ जुन रवि लामिछानेले ल्याउनु भएको यो सद्भाव सम्बन्ध र चाहिँ जुन सद्भाव वैचारिक व्यवस्थापनको लागि जिम्मेवार पक्षलाई चाहिँ नि राखेर गर्नुभएको छलफल, यसले चाहिँ अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ कि हिजो पनि हामी दाजुभाइ मिलेर बसेका छौँ, आज पनि हामी दाजुभाइ मिलेर बसेका छौँ।
हजुर।
केही स्वार्थको लागि केही पात्रहरूले उचालिएकै भरमा र कसैले चाहिँ परिचालन गरेकै भरमा द्वन्द्व हुनु हुँदैन थियो। त्यहाँ कमी कमजोरी हुन गयो, त्यसलाई अबका दिनहरूमा यो गल्ती नदोहोरिनको लागि र यस्ता गल्तीहरू नहुनको लागि पनि यो सद्भाव र्यालीले चाहिँ नि अझ राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
जतिखेर रवि लामिछानेको पार्टीलाई र टिमलाई चाहिँ के आरोप लागिरहेको थियो भने यो हिन्दू धर्म विरोधी पार्टी दल हो भनेर चाहिँ आरोप लाग्ने गर्दै थियो। तर हिजोको दिनले त स्पष्ट गरिदियो नि, हिन्दूवादी पनि उहाँ हिन्दूको पनि एउटा सम्मान गर्ने रहेछ, या मुस्लिमको पनि सम्मान गर्ने रहेछ, हरेक जात जातिको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सम्मान गर्ने पार्टी भनेर एउटा पहिचान भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सबैभन्दा रासपा चाहिँ धर्म विरोधी पनि होइन, धर्मको विषयमा चाहिँ राजनीति गर्न आएको पनि होइन। विकृति, विसङ्गति र भ्रष्टाचार व्यतिथिको चाहिँ अन्त्य गर्नको लागि, सुशासनको जग बसाल्नको लागि, नागरिकलाई न्याय दिनको लागि आएको पार्टी हो। यो सदाबार देश र जनताको पक्षमा वकालत गर्ने पार्टी हो र देश र जनताको पक्षमा उभिने पार्टी। त्यसलाई न जात छ, न धर्म छ, न लिङ्ग छ, न वर्ण छ, सबैलाई समान देख्छ। किनकि राजनीति भनेको त्यसले गर्ने हो जसले जसलाई पनि अटाउन सक्छ, जसले जसलाई पनि समेट्न सक्छ, जसले जसलाई पनि समान हैसियतले देख्न सक्छ, त्यो नै राजनीतिज्ञ हो र राजनीतिक विचारको महानता हो। पक्कै पनि रवि लामिछानेले जुन हिन्दू मुस्लिम मात्र नभएर जात जाति र धर्म धर्मको विषयलाई अन्त्य गर्दै मानव धर्म नै सबैभन्दा ठुलो हो, हामी हातेमालो बेगर बाँच्न सक्दैनौँ भन्ने खालको जुन भूमिका निर्वाह गर्दै सद्भावपूर्ण तरिकाले चाहिँ नि सद्भाव बैठक बसाल्नुभयो र देशैभरिबाट अहिले सद्भाव र्याली सुरु भइसकेका छन्।
हजुर। हजुर, हो।
सबै चाहिँ छ नि जात जाति धर्म वर्ण र लिङ्गको चाहिँ नि उपस्थितिमा चाहिँ नि सद्भावपूर्ण तरिकाले चाहिँ नि अगाडि बढ्ने कार्यक्रम भइरहेको छ।
हजुर।
जसले बिथोल्न खोज्छ उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र सरकारले उनीहरूको चाहिँ कहाँबाट परिचालित भन्नेसम्म पनि खोज्नुपर्ने अवस्था छ।
जस्तै विगतका सरकारका पालामा पनि हिन्दू मुस्लिमको चाहिँ तराईमा चाहिँ युद्ध भइरहेको थियो, झैझगडा भएको अवस्थामा चाहिँ विगतका सरकारले चाहिँ यसरी चाहिँ अहिले वर्तमान सरकारले चाहिँ रवि लामिछानेले चाहिँ हिन्दू मुस्लिमका एउटा व्यक्तिलाई चाहिँ बोलाएर चाहिँ भाइचाराको एउटा चाहिँ मेलमिलाप गरेर चाहिँ एउटा राम्रो सन्देश दिनुभयो नि। त्यतिका विगतका सरकारले त्यो काम गरेको भए आज हाम्रो नेपालमा हिन्दू मुस्लिमको भाइ भाइमा चाहिँ झगडा लफडा हुँदैन थियो होला है। तपाईँको विचारमा के लाग्थ्यो?
हिजोको यो भइदिएको भए हुन्थ्यो, हिजो नगरिदिएको भए हुन्थ्यो अथवा यसरी गइदिएको भए हुन्थ्यो भन्ने भन्दा पनि हिजोका दिनमा कमी कमजोरी भएकै कारणले हामीले परिवर्तनका लागि र खबरदारीका लागि चाहिँ अघि बढेका थियौँ नि त।
हजुर।
हिजोको परिवर्तन हामीले जुन चाह्यौँ त्यो परिवर्तनका लागि त बल्ल सरकार बनेको छ। यो सरकारले कम्तीमा पनि 1 वर्ष 2 वर्ष काम गरेर जनताको मन जित्ने गरी, देश र जनतालाई सुशासन दिने गरी, नागरिकलाई न्याय पाउने गरी यो गर्न त बाँकी नै छ।
हजुर।
अब सुरु हुँदैछ जो विधिको शासन, कानुनी राज। कतिलाई चाहिँ यस्तो छटपटी भइसक्यो कि अब हाम्रो पालो आउँदै आउँदैन कि क्या हो, अब हामी सदाका लागि अन्तिम भयौँ कि क्या हो, अब हामीले चाहिँ यो अवस्थाबाट माथि उठ्ने अवस्था पाउँदैनौँ कि क्या हो, त्यसको त्यही परिणाम हो, त्यसैको कारणले हो यो अहिलेको छटपटा।
जस्तै तराईमा जुन घटना घटिरहेको अवस्थामा चाहिँ भनौँ न विपक्ष पार्टीका कार्यकर्ता नेताहरूले त्यो आगो बलेको आगोमा घिउ राख्ने काम गरे नि, त्यस्ता अराजकता फैलाउने, दङ्गा फसाद, हिंसा, जाति धर्ममा लडाइँ गराउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यही केही प्रहरीहरूले चाहिँ 40-50 जनालाई चाहिँ नियन्त्रणमा लिएको छ।
हजुर,
अब भन्नुहोस्, अब यो हाम्रो जुन तराईमा जुन द्वन्द्व हिंसामा चाहिँ सङ्कलन हुनेलाई चाहिँ कस्तो कानुन बन्नुपर्छ, कस्तो सजाय हुनुपर्छ त्यस्ता व्यक्तिलाई?
एउटा के भने अब हामी नागरिक देशैभरिका जात जाति धर्म वर्ण र लिङ्ग कसको कुन जातिको नभनौँ, कुन समुदायको नभनौँ, कुन पार्टीबाट परिचालित नभनौँ, नागरिकलाई नागरिकको स्थानमा कति जिम्मेवार बन्नुपर्छ र कति गैर जिम्मेवार बनेकालाई के सजाय दिनुपर्छ भन्ने खालको त्यस्तो सजायको त्यस्तो कानुन आउन बाँकी छ, आउनुपर्छ, जो कि कसैले त्यस्तो फेरि पनि यो दुष्प्रयास गर्नै नसकोस् गलत हरकतको।
हजुर। हजुर।
जो अहिले भइरहेका कुरा, अहिले भइरहेका गरिरहेका अवस्था र व्यवस्थालाई चाहिँ म के भन्छु भने साँच्चै नै जानेर नजानेर जुन खालको मानवीय क्षति भयो, जुन खालको दुर्घटना घट्न गयो, यो सदाबार भाइचारा र सद्भाव चाहिँ अझ जब जब पर्यो तब तब होइन कि सदाबार त्यहाँ एउटा कार्यक्रम गराएर गरेर र चाहिँ त्यहाँ चाहिँ स्थानीय स्तरमा चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै सबैलाई एकै ठाउँमा रमाएर बस्ने वातावरण चाहिँ अबका दिनहरूमा केन्द्रीय सरकारदेखि प्रदेश सरकारसम्म, प्रदेश सरकारदेखि स्थानीय सरकारसम्म, स्थानीय सरकारदेखि टोल सुधार समिति र चाहिँ सम्बन्धित नागरिक अगुवाहरूसम्म पुग्नुपर्ने अवस्था देखिन्छ।
हजुर।
जहाँ तपाईँले उठाउनुभएका कुराहरूमा महत्त्वपूर्ण चाहिँ कुरा अझ के छ भने हामी यहाँनिर मुस्लिम बस्नुहुन्छ, हामी यहाँनिर बस्छौँ, हामी सँगै रमाएर बसेका छौँ त। हामी पचासौँ वर्षदेखि सँगै बस्दा कहिले पनि एक दिन जात जातिको विषयमा आवाज उठ्दैन, जात जातिको विषयमा विवाद हुँदैन। उनीहरू र हामी सँगै एउटै टेबलमा बसेर सँगै बसेर खान्छौँ, सँगै बसेर चाहिँ गफ गर्छौँ, सँगै उठबस चल्छ, खोइ केही पनि छैन त। त्यहाँ किन हुन गयो भन्दा त्यहाँ सम्बन्धलाई समदूर बनाउन सकिएन, भाइचाराको सम्बन्धलाई चाहिँ दूर बनाउँदै गइयो, टाढा बन्दै गइयो, त्यसको परिणाम अहिलेको अवस्था हुनसक्छ।
हजुर।
त्यसमा पनि विशेष गरी आयातितबाट यस्तो भयो भन्ने कुरो पाइएको छ। सरकारले छिटोभन्दा छिटो सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्नु त छँदैछ, त्यति मात्रै नभएर यहाँ अहिले खुला बोर्डरका कारणले, खुल्ला सीमाका कारणले आउनेहरूको भिड अत्याधिक बढेको भन्ने पाइएको छ।
हजुर।
तुरुन्त नियन्त्रण गर्दै आफ्नो देशमा फर्काउनको लागि चाहिँ सरकारले पहल कदमी अगाडि बढाउनुपर्छ। जुन देशबाट आएर बसेका छन् र यहाँ वितण्डा मचाएका छन् उनीहरूलाई फर्काउनु पर्यो। हाम्रो देशको बोर्डरलाई चाहिँ नि टाइट गर्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो। यसरी लापरवाही हिसाबले छोड्नु भएन र आउन दिनु पनि भएन। त्यसको लागि चाहिँ सरकारले पहल कदमी थाल्नुपर्छ भन्ने म सरकारलाई सुझाव दिन चाहन्छु।
हजुर, तपाईँले प्रदेशको सरकारको बारेमा पनि कुरा उठाइहाल्नुभयो। म यो विषयमा कहाँ जोड्न चाहन्छु भने जुन यो तराईमा सुनसरीमा घटना घटिसकेपछि चाहिँ प्रदेश सरकारको पनि त नेतृत्व थियो नि त, जिम्मेवार थियो नि त। उहाँले पनि त यो भनौँ न झै झगडालाई चाहिँ शान्त गर्नुलाई उहाँले पनि त केही भूमिका खेल्नु पर्थ्यो नि त। तर प्रदेश सरकारका मुख्यमन्त्रीहरू, नेताहरू यो विषयमा चुइक्क पनि नबोलेको त्यो हामीले देख्यो नि।
हजुर,
जति पनि कार्य चाहिँ यो केन्द्र सरकारबाट नै भनौँ न केन्द्र सरकारबाट नै काम गरेको हुनाले आज तराई शान्त भयो नि त। के यो प्रदेश सरकारको जिम्मेवारी होइन?
सबैभन्दा पहिला त मलाई यतिसम्म थाहा छ, केन्द्रीय सरकारले प्रदेश सरकारको माताहतमा जो सुरक्षा दस्ताको टिमै खटाइदिएको छ, एउटा जिम्मेवारी भूमिका निर्वाह गर्ने टिमै त्यहीँ छ।
हजुर।
त्यहीँबाट चल्नुपर्छ, त्यहीँबाट खट्नुपर्छ, त्यहीँबाट परिचालित हुनुपर्छ। त्यो प्रदेश सरकारको माताहतबाट चल्ने चिज हो।
हो, हजुर।
एउटा सिडिओ कार्यालयमा सिडिओको माताहतमा जिल्ला रहन्छ भने प्रदेशको माताहतमा प्रहरी रहँदैन।
रहन्छ, अवश्य रहन्छ।
प्रहरीको निर्देशन केन्द्रबाट मात्रै चल्ने हो भनेपछि त्यो प्रदेशको घटना जुन प्रदेशको चाहिँ जिम्मेवार पर्सनले लिनुपर्छ कि पर्दैन र त्यसको भागीदार त्यो सम्बन्धित जिल्लाको सिडिओ हो कि होइन, केन्द्रीय सरकार हो या त त्यहाँको सिडिओ र त्यहाँको प्रदेश प्रमुख हो।
होइन। 100% पर्छ। हो, प्रदेश। हजुर हो।
यदि प्रदेश प्रमुखले जिम्मै नलिने हो, प्रदेश प्रमुखले केही पनि नगर्ने हो, केन्द्रले नै हेर्ने भयो भने भोलि नै विघटन गरे भइगयो नि, प्रदेश किन चाहियो?
हो, यही आवाज उठिरहेछ अहिले। हजुर।
केन्द्रले चाहिँ त्यहाँको घटना समस्या समाधान गर्नको लागि केन्द्र खट्नुपर्छ। त्यहाँ जति चाहिँ क्षति भयो भने पनि केन्द्रले हेर्नुपर्छ भने प्रदेशलाई खानकै लागि त्यो सेतो हात्ती किन पाल्नु?
हो।
राज्यको ढुकुटी नङ्ग्याउनकै लागि सेतो हात्ती किन चाहियो? कार्यकर्ता भर्ती केन्द्र बनाउनकै लागि त्यो संरचना किन चाहियो? त्यस कारणले यो अहिले भएको घटनाको जिम्मेवारी त्यो प्रदेशको प्रदेश प्रमुख, त्यो प्रदेशको चाहिँ सरकार विघटन गरिदियो भोलि किन चाहियो?
प्रमुख, हजुर।
त्यहाँको कर्तव्य निर्वाह गर्न सक्दैन भने सरकार किन चाहियो? वडा अध्यक्षले गर्नुपर्ने काम मेयरले गर्न सक्दैन भने, मेयरले गर्नुपर्ने काम वडा अध्यक्षले गर्न सक्दैन भने केन्द्रमा आउनुपर्छ त्यही काम गर्न भने स्थानीय संरचना किन चाहियो?
किन चाहियो? हो।
हाम्रो काम त स्थानीय संरचनाले गरेको छ त। त्यो भाइचारा, त्यो सद्भाव त छ नि, स्थानीय सरकारले गर्ने, प्रदेशसम्म पनि जानु पर्दैन।
छ।
त्यो सम्बन्ध त स्थानीय सरकारले गर्ने हो, केन्द्रीय सरकार त्यहाँ फर्केरै हेर्नु पर्दैन। तर यहाँ त के भइदियो भने केन्द्रीय सरकारलाई सङ्घ बनाइयो, माताहतमा सङ्घको भनियो, अनि तलब भत्ता खाँदा जनताको टाउकोमा ऋण बोकेर प्रदेश सरकारले खानुपर्ने, कर्मचारी पाल्दा यिनका नातावाद कृपावाद र चाहिँ छोराछोरी लगेर नियुक्ति गर्नुपर्ने, त्यहाँको समस्या समाधान गर्न केन्द्र जानुपर्ने,
हजुर। हेर्नुहोस् त कति विडम्बना छ।
किन चाहियो त्यो त?
हेर्नुहोस् त, संसद पनि तराईमै छ, 550-60 त सांसदहरू पालिरहेछ, काठमाडौँमा त 275 मात्रै छन्,
अनि यहाँ के को बोल्दैन? अब केन्द्रीय सांसद होइन, काठमाडौँमा भएका 275 पनि तिनका जिल्लाका हुन् नि, तिनका जिल्लाका हुने त, तिनका क्षेत्रका हुने त।
जिल्लाका छन्। हो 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 हो, तराईमा छन् धेरै।
तर पक्कै पनि मैले यो भन्दै गर्दा कसैलाई त्यो चोट लाग्ला, कसैलाई हामीले ल्याएको गणतन्त्रभित्रको चाहिँ सङ्घीयता खारेज गर्ने कुरा गर्यो भन्ला।
हजुर।
मैले सङ्घीयता खारेज गर्न खोजेको होइन, सङ्घीयतामाथिको जिम्मेवारी के हो मेरो प्रति प्रश्न हो।
हो हो,
कामै नगर्ने भए त्यो संरचना किन चाहियो?
चाहियो। हो हो,
यदि काम गर्ने हो, जिम्मेवारी लिने हो भने तराईमा त्यो घटना घट्नु हुँदैन थियो, त्यो घटे पनि केन्द्रले यसरी जानुपर्ने अवस्था आउन दिनु हुँदैन थियो।
किनभने प्रदेश सरकारको पनि त भूमिका छ नि।
त्यहाँ सरकार प्रमुख छैन,
छन्
प्रदेश सरकार प्रमुख छैन, त्यहाँ गृह प्रशासन छैन, गृह प्रमुख छैन।
छन् छन्,
त्यहाँ एक प्रदेशमा एउटा EIG दिया छैन।
दिएका छन्।
त्यो EIG को भूमिका के हो? सुन्न र सोध्न पो केन्द्रमा सोध्नु पर्ला।
हजुर।
काम त त्यसकै माताहतमा बसेर गरे होइन
स्थिति नियन्त्रण गर्नको लागि त उहाँलाई त अधिकार दिएको छ।
भनेपछि हो स्थिति नियन्त्रण गर्न दिएको हो कि स्थिति भड्काउन दिएको हो?
त्यस्तै भइरहेछ अहिले त प्रदेश सरकारको काम।
यसकै यही अवस्थामा रहने हो भने प्रदेश रहनु र नरहनुको औचित्य छैन। कर्तव्य निर्वाह गर्न सक्दैनन् भने प्रदेश विघटन गरिदिए हुन्छ। केन्द्रले आफैले हेर्ने भइसकेपछि त एउटा सेवा केन्द्र खोल्दै भइगयो नि।
हो, तपाईँले भन्नुभयो विघटन गरे पनि हुन्छ भन्ने क्रममा चाहिँ डाक्टर स्वर्णिम वाग्ले पनि केही महिना अगाडि उहाँले पनि बोल्नु भएको त आज कतै कतै सत्य जस्तो लाग्यो नि त। के काम त जो प्रदेश सरकारले कामै गर्दैन भने त्यो प्रदेश सरकार के को लागि, सेतो हात्ती पाल्नको लागि मात्रै हो त?
जहाँसम्म लाग्छ प्रदेश सरकार खारिज गर्ने कुरा चाहिँ डाक्टर स्वर्णिम वाग्लेले उठाउनु भएको होइन, त्यो होइन।
तर हल्ला त्यही छ।
बजारमा आउनु हल्ला र उहाँले उठाउनु भएको कुरा चाहिँ फरक हो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
उहाँले प्रदेश सभा खारिज गर्ने भन्नुभएको थियो। प्रदेश सभा र प्रदेश भन्ने फरक चिज हो, हामीले त्यो पनि बुझ्नुपर्छ। किनकि प्रदेश खारिज गर्दा 20-50 जना 100 जना खारिज हुन्छन् एक प्रदेशमा। प्रदेश सभा खारिज गर्ने कुरा भएको अहिले भन्ने मलाई लाग्छ स्वर्णिम वाग्लेको कुरा चाहिँ।
ए हजुर
र मेरो कुरा चाहिँ के हो भने प्रदेश सभा मात्रै होइन, कामै नगर्ने भए प्रदेश किन चाहियो भन्ने हो कि फरक कुरा हो।
हजुर। हजुर।
उहाँको कुरा र मेरो कुरा चाहिँ अलिकति फरक के हो भने उहाँले प्रदेश सभा खारिज गर्ने 20-50 जना मात्रै सांसद घटाउने कुरा गर्नुभएको हो।
हजुर हजुर।
र मैले चाहिँ के भन्न खोजेको हो भने काम गर्ने हो भने प्रदेशको जिम्मेवारी लिने हो भने आवश्यक छ।
लिने भने छ।
जो सुनसरीमा घटना घट्यो नि, त्यहाँ घटना घट्नै हुँदैन, घट्यो दुर्भाग्य भयो, दुर्घटना भयो के त्यो।
हजुर। हो, दुर्घटनै लिनुपर्छ हामीले यसलाई।
तर दुर्घटनालाई हामीले न्यूनीकरण गर्नुपर्छ, समाधान गर्नुपर्छ, हामी भाइचारा सद्भाव कायम गर्दै यसलाई चाहिँ सदाका लागि अन्त्य गर्नुपर्छ। तर यसको जवाबदेहिता र जिम्मेवारी को हो त भन्दा प्रदेश सरकार हो।
स्थानीय सरकारको जिम्मामा छ, त्यसपछि प्रदेश
स्थानीय सरकार त त्यसपछि पहिला सामान्य घटना स्थानीयले हेर्छ, त्यसपछि प्रदेश सरकारले हेर्छ।
प्रदेश सरकार।
प्रदेश सरकारले आफूले सक्दै नसकेपछि जानुपर्ने केन्द्र सरकार। त यहाँ के गरियो भने केन्द्र सरकारलाई गरे गर नगरे तैमर भनेर बेलुकादेखि राजीनामा मागियो।
हजुर।
काम तलभत्ता उनीहरू खाने, केन्द्रीय सरकारले गएर काम गरिदिनु पर्ने, सङ्घको बाध्यता के छ?
हजुर। झन् उल्टै आरोप लगाउने केन्द्रलाई, यो केन्द्र सरकारले केही काम गरेन भनेर।
गरेन, काम उनीहरूले नगर्ने, केन्द्रीय सरकारलाई दोष नि। अहिले कहिलेकाहीँ
प्रदेश सरकारको त आरोप लगाउने मात्रै काम होला नि त।
सुन्नुहोस् न, मैले अहिले एउटा कुरो चाहिँ हिजो अस्तिबाट धेरैजनाले भनेको कुरा सुनिरहेको छु कि प्रदेश सरकार किन चाहियो?
हजुर हजुर।
फलानाको गाउँ बनाउँदा 3 चोटि बजेट हालिदिन्छ, मेरो गाउँ बनाउँदालाई एकचोटि नै बजेट हालेन। नातावाद कृपावाद गर्नलाई चाहिँ बजेट हाल्नलाई किन सरकार चाहियो प्रदेश सरकार? केन्द्रीय सरकारले बजेट विनियोजन दिएर गरेर प्रदेश सरकारलाई पठाएको नि, उसको क्षेत्रलाई पठाएको हो होइन नि।
होइन।
अहिले के भनिन्छ, प्रदेश सरकारले
हजुर।
हामीलाई सघाएको छ, केन्द्रले हामीलाई के गरेको छ भनिन्छ कि। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि गर्न पाइन्छ, त्यो पनि तर्क हो। केन्द्रीय सरकार कानुन बनाउने हो,
प्रदेशको लागि
देशैभरिको कानुन बनाउने हो।
कानुन। हजुर।
हरेक कानुनलाई कार्यान्वयन गर्नको लागि केन्द्रीय सरकार हो, सङ्घ हो। तर प्रदेश सरकार त विकास गर्नको लागि र चाहिँ नि जनतालाई निकास दिनको लागि हो नि त। अस्तिको घटनाको निकास कसले दिनु पर्थ्यो? प्रदेश सरकारले।
प्रदेश सरकार,
अस्तिको समस्याको समाधान कसले गर्नु पर्थ्यो? प्रदेश सरकारले।
प्रदेश सरकार।
साथ लिने हो केन्द्रसँग, आवश्यक परे माग गर्ने हो केन्द्रसँग, तर सबै कुराको अधिकार त प्रदेशलाई दिएको छ।
हजुर।
त्यस कारणले प्रदेश काम नगर्ने, केन्द्रलाई दोषारोपण गर्ने, स्थानीयले समन्वयकारी भूमिका निर्वाह नगर्ने, केन्द्रलाई दोष दिने।
तर प्रदेश सरकारले के आरोप लगाउँदै आइरहेको छ भने यो पुलिस प्रशासनमा चाहिँ सबै केन्द्रको मताहतबाट मात्रै परिचालन हुन्छ, हाम्रो हातमा केही पनि छैन भन्छ नि। के यो कतिको साँचो कतिको झुटो बताइदिनुहोस्।
त्यो गृह मन्त्रालय विघटन गरिदिए भइगयो नि त, प्रदेश गृह मन्त्रालय विघटन गरिदिए भइगयो नि त, किन राख्या? केही पनि नगर्ने भए किन राख्या?
ए
होइन। अब त्यसपछि अर्को उहाँहरूले उठाउनु भएको आवाज, त्यो EIG किन खटाएको?
हजुर।
एक प्रदेशमा एउटा अफिसर किन छुट्टै राखेको? 3 जना, 2 जना र 3 जना भन्दा माथि हुँदैन थियो, 7 जना किन बनाएको?
आवश्यक नपरे भए त्यो पनि त घटाइदिए भयो नि त, अब नराख्दा त हुन्छ।
हो।
खर्च गरेर पाल्नुको अर्थ के? आदेश लिनु पर्ला भने मैले अघि नै भने, कुन हदसम्म काम गर्दाखेरि कति आदेश दिने र लिने भन्ने कुरा, कति गृहसँग लिनु पर्ला, कति परिसरसँग लिनु पर्ला, कति क्षेत्रसँग लिनु पर्ला, त्यो पक्कै कुरा हो।
लिने भन्ने त्यो। हजुर।
तर पहिलो घटनाको जिम्मेवारी कसले लिनुपर्छ भन्दा सम्बन्धित जिल्लाको सिडिओ र एसपीले लिनुपर्छ पहिलो जिम्मेवारी।
सरकार।
शान्ति सुरक्षा कायम गर्नलाई सिडिओ र चाहिँ नि डिएसपीलाई चाहिँ नि अधिकार दिएको, एसपीलाई अधिकार दिएको नि त।
हजुर हो।
घटना घटाउनलाई त दिया होइन अधिकार, घटना घटाउनलाई त दिया होइन जिम्मेवारी।
होइन होइन,
त्यसपछि त्यो परिसरले अधिकार लिने र माग्ने ठाउँ कहाँ छ? प्रदेश प्रमुख छैन?
प्रदेश छन्, मुख्यमन्त्री छन् उहाँ,
होइन, प्रदेश प्रमुख छ प्रहरीकै, प्रहरीको प्रदेश प्रमुख एआइजी,
सिडिओ छन्, प्रहरीका छन्, आइजिपी छन्, एआइजी। हजुर
उहाँसँग लिने हो। उहाँले लिनु पर्यो भने आयुक्तसँग लिने हो। त्यसपछि जिल्लाको सिडिओ र प्रदेश प्रमुखको समन्वयकारी भूमिकाबाट
हजुर।
आफ्नै प्रदेशले सक्नु पर्यो, नसक्यो भने त्योभन्दा माथिल्लो निकाय जानु पर्यो। तर जुन खालको कुरा गरियो नि, दोषारोपण मात्रै गरेर समस्या समाधान हुन्छ?
हजुर हजुर। आरोप दोषारोप गर्ने मात्रै काम देखियो प्रदेश सरकार।
एकदम
तर म के सोध्न चाहन्छु भने हाम्रो नेपाल देश 33 कोटीले भरिएको देश हो, तर यो 33 कोटी देवी देवताले भरिएको देशमा चाहिँ यो धर्मको नाममा, जातीय नाममा चाहिँ हेर्नुहोस् त, तराईमा त आगो सल्किसक्यो।
हजुर।
हिजो आज काठमाडौँमा पनि यही धर्मकैलाई चाहिँ मुद्दा लिएर चाहिँ इस्यु बनेका छन्। जस्तै अब देवीका केसी, राधिका दासीप्रति पनि द्वन्द्व भइरहेछ। यसलाई कसरी हेर्नुभएको छ हजुरको नजरले?
सबैभन्दा पहिला त जुन राधिका दासी र देविका केसीको विषयमा, वेदिका केसीको विषयमा जुन आवाज उठाउनुभयो, यो चाहिँ अब करिब करिब सम्बन्धित निकायमा मुद्दा पुगिसकेको र प्रक्रिया अगाडि बढिसकेको कारणले पनि कसैले धर्मको नाममा ठगी गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने वेदिका केसीलाई धन्यवाद दिँदै सरकारले छिटोभन्दा छिटो धर्मको नाममा, धर्मको आडमा र जुन छ नि धर्म प्रचार गर्दै जनतालाई चाहिँ नि ठग्ने काम गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। वेदिका केसी। हजुर। हजुर। ठिक छ, धर्मको नाममा चाहिँ सटर खोलेर बस्न पाइँदैन, व्यापार धन्दा गर्नु पाइँदैन। धर्म भनेको आफ्नो ठाउँमा छ, आस्था भनेको आफ्नो ठाउँमा छ, तर कानुनलाई चाहिँ आफ्नो हातमा लिएर चाहिँ वेदिका केसीले के गरेको यो?
यस्तो हो, वेदिका केसीले कानुन हातमा लिएको छैन। वेदिका केसीले, सुन्नु न, तपाईँको म एउटा कुरो सुन्नु न, म तपाईँलाई एउटा कुरो उठाउँछु।
किनभने उसको राधिका दासीको निजी जिन्दगीमाथि एउटा भन्नुहोस् भन्नुहोस्
तपाईँको प्रश्नसँग मैले बुझिसकेर त्यसलाई चाहिँ उत्तर दिन चाहेँ।
भन्नुहोस्।
के हो भने वेदिका केसीलाई कसैले उजुर गर्यो भने, कसैले चाहिँ नि यस्तो छ नि भनेर भन्यो भने प्रमाण छ भनेर सोध्ने अधिकार वेदिका केसीसँग पनि छ, तपाईँसँग पनि छ त्यो कुरा, र मसँग पनि त्यो अधिकार छ।
छ। छ हो।
तर त्यसलाई कति प्रस्तुत गर्दाखेरि सत्य तथ्यमा टेकेर प्रस्तुत गर्ने, कति प्रस्तुत गर्दाखेरि हो र होइन प्रष्ट नभइकन गर्ने कि नगर्ने भन्ने त्यो अधिकार तपाईँ र मलाई छ। त्यस्तै वेदिकाले उठाउनु भएको आवाज जो झाँक्री माता र धर्मको नाममा ठगी धन्दाबाट सुरु भएको विषय जोडिँदाखेरि र मोडिँदाखेरि राधिका परेको हो। पात्र राधिका भए पनि समग्र सबै धर्मसँग जोडिएका पात्रहरू धेरैजना छन्। यी सबैसँग गएर दोषीले कारबाही पाउने र निर्दोषलाई न्याय दिने कुरामा चाहिँ सरकार लाग्नुपर्छ। आवाज उठाउँदैमा आवाजको विरोध गर्नु हुँदैन।
यतिसम्म घटना घट्यो कि वेदिका केसीले चाहिँ धर्मको नाममा चाहिँ भ्रमजाल फैलाएर चाहिँ लुटको धन्दा गरिरहेछ भनेर आरोप लगाउने जस्तै माते झाँक्रीहरूलाई एकजना माता जुन पाथीभारा माताले त जहरसम्म खानुभयो।
यसो यो विषय चाहिँ के हो भने सत्य गर्ने मान्छेले जहर किन खानुपर्छ? तपाईँसँग माता चढेको छ, पसल किन खोल्नुपर्छ? तपाईँ तान्त्रिक विधिबाट कसैको समस्या समाधान गर्नुपर्छ, ढ्याङ्ग्रो ठटाएर बजारमा किन बस्नुपर्छ? तपाईँलाई खोज्दै म गइहाल्छु। त्यहाँनिर पनि विकृति छ नि त।
हजुर हजुर।
कानुनले वर्जित गरेको छ, अन्धविश्वास भनेको छ, कुरीति भनेको छ। विकृति विसङ्गतिको अन्त्य गर्ने सुशासनको कानुनको पाठ सिकाउने नागरिक कहाँ जान्छ? अन्धविश्वासको ढ्याङ्ग्रो टटाएको ठाउँमा जान्छ। अनि म लुटिएँ भनेर मिडियामा जान्छ। के भन्ने त्यसलाई?
यदि त्यो पाथिभरा माता जहर खाइसकेपछि उहाँको मृत्यु भएको भए त वेदिका केसी त आज त जेलमा हुन्थ्यो नि त।
सुन्नुहोस् न, अपवादमा र चाहिँ हुन सक्ने दुर्घटनामा नजाउँ के? कसैले आवाज उठाउँदैखेरि कोही मरिदिन्छ भने के गर्ने त? जानु पर्यो, जानु पर्यो नि त।
तर उस्काउनुको लागि चाहिँ उस्काएको लाई चाहिँ वेदिका केसी त कसुरवार हुन्थ्यो नि त।
तर गलत त गर्नु पाएन नि त। सुन्नु न, मैले त्यसलाई भने त अहिले त्यही माता भनिएको छ नि जो समथिङ पुरुष त कारागारमा हुनुहुन्छ त। अहिले अनुसन्धान त भइरहेछ त, भोलि जेल जान त सक्नुहुन्छ नि त। छुटेर आउनुभयो भने धन्यवाद, तर पनि
हेर्नुहोस् त, पाथिभरा माताले बोक्सीको आरोप लगाएर चाहिँ एउटा चाहिँ महिलालाई चाहिँ सडकमा ल्याएर चाहिँ कपाल सपाल भुत्लाएर चाहिँ आफ्नो चाहिँ पैताला चाट्नु लगाएर चाहिँ हेर्नुहोस् त कति अपमान गरेको, आज हेर्नुहोस् त जेलको हावा खाइरहेको छ।
कारबाहीको बाध्यता त भइ त।
यो विषयमा के भन्न चाहनुहुन्छ?
हो, त्यही भएर के हो भने विकृति विसङ्गति भनेको त्यहीँ हो, कुरीति भनेको पनि त्यहीँ हो।
हजुर हजुर
जहाँ सत्य तथ्य र यथार्थ हुँदैन नि त्यहाँ विकृति हुन्छ।
हजुर हजुर
त्यो विकृतिलाई चिर्नको लागि हामी के गर्नुपर्छ भने सत्य तथ्यमा टेकेर मात्रै हाम्रा क्रिया प्रतिक्रियाहरू चाहिँ नि अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्छ। जो त्यहाँ उहाँले छाडा बोल्दै गाली गलौज गर्दै लात्ती हानेको भिडियो आयो नि, त्यो खिच्न दिनुहुन्थ्यो त?
आएको छ। हजुर, आफैले स्वयं भनेछ ए भिडियो बना भिडियो बना भनेर, मिल्दैन थियो।
ल उहाँले बास अनि मिल्थ्यो त? मिल्दैन थियो भने किन बनाएको? उहाँ झाँक्री भए भिडियो बनाएर भाइरल किन भने? झाँक्रीलाई भाइरल हुनुपर्छ?
पर्दैन।
तपाईँसँग ज्ञान भए मलाई निको पार्ने कुरामा किन भाइरल हुनु पर्यो? म निको भएपछि त तपाईँलाई दिने दान दक्षिणा द्रव्य जति दिनुपर्छ दिइहाल्छु नि। त्यस कारणले विकृति हो, विकृतिलाई रोक्नुपर्छ। त्यसमा को पर्छ को पर्दैन भन्ने होइन, जो परे पनि वेदिकाले उठाएको सही आवाजलाई चाहिँ नि सरकारले सुनिदिनुपर्छ।
अब अन्तिममा हामी आइसके। अब जाँदा जाँदै अन्तिममा बताइदिनुहोस्, यो धर्मको खेतीपाती गर्ने, धर्मको नाममा सटर दोकान खोलेर बस्नेलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला तपाईँ तान्त्रिक विधिबाट पूर्ण हुनुहुन्छ, तपाईँ आध्यात्मिक वैदिकबाट पनि तपाईँ ज्ञानी हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूलाई पसल खोल्नु पनि पर्दैन, पसलको विज्ञापन पनि गर्नु पर्दैन र देखाउनु पनि पर्दैन। कर्तव्य निर्वाह गरिसकेपछि स्वतः सिद्ध त्यो मान्छेले नै तपाईँ कहाँ अर्को मान्छे ल्याउन सक्षम छ र तपाईँहरूले न्याय पाउनुहुन्छ। पाउनु पर्ने भनेको कर्म गरेपछिको फल हो। जुन विज्ञापन गरेर बजारमा देखाइएको कुरीति माथिको बवन्डर छ नि, यसको अन्त्यको लागि चाहिँ यो जरुर थियो, आवाज आयो, अब कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई हृदयबाट मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।